नेपालको पर्यटकीय राजधानी पोखरा घुम्न आउने पर्यटकहरूको पहिलो रोजाइ हो फेवाताल। यसरी फेवाताल पुग्ने जो कोहीले पनि डुङ्गा चढेर तालबाराही माताको दर्शन गर्न छुटाउँदैनन्। तर झण्डै एक वर्ष हुन लागिसक्यो, फेवाताल आउने पर्यटकले तालबाराही माताको दर्शन गर्न पाएका छैनन्। यस्तो अवस्था कहिलेसम्म रहने हो थाहा छैन। 2072 सालको भूकम्पले तालबाराही मन्दिरको माथिल्लो भागमा क्षति पुर्याएपछि गत वर्ष मन्दिरको पुनर्निर्माण भन्दै पुराना संरचना भत्काइयो। क्षमा पूजा गरेर बडो तामझामका साथ मन्दिरको शिलान्यास गरेको पनि एक वर्ष पुग्नै लागिसक्यो, तर अहिलेसम्म शिलान्यास बाहेक अरू काम अगाडि बढ्न सकेको छैन। निर्माणको काम सम्पन्न नभएपछि तालबाराही माताको मूर्तिलाई फलामको बाकसमा ताला लगाएर राखिएको छ। फेवातालको प्रमुख आकर्षण मध्येको एक तालबाराही माताको मन्दिर एक वर्षदेखि अलपत्र हुँदा तालबाराही परिसरमा जाने पर्यटकको पनि कमी आएको छ। वर्षौंदेखि फेवातालमा डुङ्गा चलाउँदै आएका बुद्धि बहादुर परियार मन्दिर नबनेकै कारण डुङ्गा चढेर मन्दिर परिसर पुग्ने पर्यटक तथा धर्मावलम्बीको संख्या 50% घटेको दावी गर्छन्।
तालबाराही माताको दर्शन गर्न पाइयो भन्थ्यो र अहिले मान्छेले धेरै जस्तो मान्छेले मन्दिर जान त जान्छन्, तर मन्दिर जान्छन् भने धेरै जस्तो मान्छे निराश भएर हामीहरूसँग कुरा गर्छन्, बाबा यो मन्दिर बनाउनु लागेको त 1-1.5 वर्षै भइसक्यो, अहिलेसम्म बनेको छैन किन भनेर सोध्नुहुन्छ। तर त्यसको जवाफ मलाई पनि थाहा छैन। पहिला लगभग तपाईँको 19% थियो भने अहिले लगभग 15% छ।
सामान्यतया दैनिक 5 देखि 6 हजार मानिस मन्दिर परिसर डुङ्गा चढेर जाने गरे पनि मन्दिर निर्माण नहुँदा अहिले मानिसको ओहोर दोहोर नै घटेको छ। दैनिक 1500 भन्दा धेरै मानिस मन्दिर छेउ जाने गरेको बताइन्छ। तालबाराही मन्दिर गुठी व्यवस्थापन समिति र पुरातत्व विभागको आन्तरिक लडाईँका कारण निर्माण धकेलिएको भन्दै पर्यटन व्यवसायी आक्रोश पोखिरहेका छन्।
पुरातत्व विभाग र यो डिजाइन गर्ने र होइन जुन मन्दिर निर्माण समितिको मिसअन्डरस्ट्यान्डिङ जस्तो देखियो, किन विगतमा चाहिँ मन्दिर व्यवस्थापन समितिले यथेष्ट पैसा उठेको हुनाले अलि राम्रो भव्य अलिकति आधुनिकरण व्यावसायिक पनि हुने र मन्दिर पनि एकदम राम्रो टाइपको डिजाइन गर्ने भन्ने टाइपको कुरा सुनेको थियो हामीले। तर पछि गएर के पुरातत्व विभागले होइन यो पुरानै ढाँचामा बन्नुपर्छ भन्ने कुरा हो। पुरानो ढाँचामा बन्ने भए पनि बन्नु पर्यो।
मन्दिर निर्माणको सम्पूर्ण अधिकार प्राप्त निकाय हो तालबाराही मन्दिर गुठी व्यवस्थापन समिति। समितिले ताल जमिनको बनोट हेरेर प्राविधिक समिति नै निर्माण गरी मन्दिरको नक्सा तयार पारेको थियो। त्यो नक्सामा असहमति जनाउँदै पुरातत्व विभागले काम रोक्यो, तर पुरातत्व विभागकै सुझाव तथा सल्लाह बमोजिम निर्माणको काम अगाडि बढाउँछु भन्दा पनि विभागले ठोस निर्णय नगरेका कारण अहिलेसम्म निर्माणले गति नलिएको तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष परशुराम पहारी बताउँछन्।
नक्सा डिजाइनको आकार प्रकारहरू अलि नमिलेको हुनाले त्यसलाई मिलाउनुपर्छ, सच्याउनुपर्छ भन्ने उद्देश्यले गएका हौँ। र त्यसपछि पुरातत्व विभागका प्राविधिकहरूले पनि हामी एक हप्ताभित्र गरेर यसलाई टुङ्गो लगाउँछौँ भन्नुभयो। करिब करिब हामीलाई 1.5 महिना भइसक्यो र हामीले काम थालनी गर्न सकेका छैन। मैले हाम्रो समितिको तर्फबाट सचिवलाई पठाएका छौँ। त्यसको यस अर नो के गर्ने हो त्यसको पुरा निर्कुल गरेर आउनु होला भनेर भनेका छौँ। अब हामी एकदमै आतुर छौँ।
पोखरा महानगरपालिकाभित्रको पवित्र तीर्थस्थलमध्ये एक हो तालबाराही मन्दिर, तर पोखरा महानगरपालिकाले मन्दिरको पुनर्निर्माणमा कति पनि चासो दिएको छैन।
जनप्रतिनिधिलाई हामीले पदेन सदस्य बनाएर हाम्रो समितिमा राखेका छौँ। यसलाई कसरी निकास दिन सक्नुहुन्छ? यो जनप्रतिनिधिले गर्ने भूमिकाहरू अलि पहल कम भएको हो कि? यसको अलावा हामीले नगर प्रमुखलाई नै ल्याएर हामीले चाहिँ त्यसको जगको शिलान्यास गराएका होइन, उहाँले पूर्णतया सहयोग गर्छु भनेर आउनुभएको छ। मुखले भन्नुभएको छ, व्यवहारले चाहिँ त्यति सहयोग हामीले पाइरहेका छैनौँ।
14औं शताब्दीमा पत्ता लागेको तालबाराही मन्दिरको विभिन्न किंवदन्ती रहेका छन्। पशुपतिनाथ मन्दिरमा जस्तै तालबाराहीमा पनि हरेक दिन सन्ध्या आरती गरिन्छ, तर तालबाराही माताको मूर्तिलाई नै फलामे बाकसमा साँचो लाएर राखेको यो अवस्थामा तालबाराही माताकै दर्शनका लागि आउने पर्यटकहरू भने नरमाइलो मान्दै फर्किने गरेका छन्।
झन्डै एक वर्षदेखि पोखराको प्रसिद्ध मन्दिर फेवातालमा रहेको तालबाराही मातालाई फलामको बाकसमा भुटे ताल्चा लगाएर राखिएको छ। तालबाराही मन्दिरको पुनर्निर्माणका लागि भनेर त्यसो गरिए पनि यो मन्दिरको पुनर्निर्माणको काम भने अगाडि बढ्न सकेको छैन। पुरातत्व विभाग र मन्दिरको संरक्षण समिति बीच कुरा नमिल्दा झन्डै एक वर्षदेखि पुनर्निर्माणको काम हुन सकेको छैन भने जसका कारण यहाँ आउने दैनिक हजारौं दर्शनार्थीहरूले तालबाराही माताको दर्शन गर्न पाएका छैनन्। पर्यटकीय राजधानी भनेर पोखरालाई घोषणा गरिए पनि पोखरा महानगरपालिकाले अहिलेसम्म यो विषयमा चासो देखाएकै छैन भन्छन् स्थानीयहरू।
यसतर्फ सम्बन्धित निकायले बेसलैमा चासो देखाएर मन्दिरको छिटोभन्दा छिटो पुनर्निर्माण गरेर आम दर्शनार्थीहरूको लागि खुला गरोस्, हामी यति भन्छौँ। न्यूज 24 टेलिभिजनका लागि सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा।